Like Nepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। आज हामी कुराकानी गर्न गइरहेका छौँ गायिका मेनुका राईको बारेमा। सानैदेखि उनी विभिन्न कार्यक्रमहरूमा जस्तै देउसी भैलो, दसैँ तिहारहरूमा गीत गाउने गर्दथिन्। रेडियोमा गीत बजेको सुन्दाखेरि उनलाई गीत गाउँ गाउँ जस्तो लाग्थ्यो रे। त्यसैले होला उनी त्यो सानो बाल्यकालदेखिको रहरले होला आज उनी एउटा सफल गायिका बन्न पुगेकी छिन्।
नमस्ते, म गायिका मेनुका राई। म चाहिँ र खोटाङ जिल्लाको बुइपा गाविसमा जन्मिएकी हुँ। मेरो बाबाको नाम रुद्र राई हो, आमाको नाम भयलक्ष्मी राई हो। मेरो बाल्यकाल त्यहीँ जहाँ जन्मे त्यहीँ नै बित्यो। स्कुलिङ पनि त्यहीँ नै भयो र म स्कुल टाइममा धेरै कार्यक्रमहरूमा सहभागी हुने गर्दथेँ। त्यहाँनिर हाम्रो वर्षेनी कार्यक्रम पनि हुने गर्थ्यो हाम्रो गाउँमा। विशेष गरेर दसैँ र तिहारमा चाहिँ हाम्रो कार्यक्रम हुने गर्थ्यो। त्यो चाहिँ किनभने मैले कहीँ पनि म छुटाउँदिनँ यो भन्नको लागि, किनभने त्यो नै मेरो चाहिँ अहिलेसम्म म जति पनि अगाडि बढिराखेको छु त्यही प्रेरणा त्यसैलाई म मान्छु, त्यो मेरो पृष्ठभूमि हो। त्यो कारणले म कहिले पनि भुल्न चाहदिनँ र म भन्ने गर्छु। त्यहाँनिर हाम्रो वर्षेनी कार्यक्रम हुने गर्दथ्यो दसैँ र तिहारमा। त्यो कार्यक्रममा म जहिले पनि सहभागी हुन्थेँ। प्लस हाम्रो स्कुलमा पनि धेरै प्रतियोगिताहरू हुने गर्थ्यो, सबैमा म भाग हामी लिन्थ्यौँ। स्कुलिङ पछाडि यो उच्च शिक्षा हासिल गर्ने क्रममा म काठमाडौँ छिरेँ र मलाई धेरै प्रभाव थियो रेडियो नेपालको। रेडियो नेपालमा मैले धेरै कार्यक्रमहरू सुन्थेँ। अनुरोध सङ्गीत प्राय गरेर अनि बेलुकीको कार्यक्रमहरू, जुन कार्यक्रममा चाहिँ एकदमै राम्रो राम्रो मिठो मिठो गीतहरू बज्थ्यो, त्यो कार्यक्रमहरू म कहिले पनि छुटाउँथिनँ। जब त्यो कार्यक्रमहरू आउँछ मैले कपी र कलम लिएर म बस्थेँ। त्यो गीतहरू जब बज्छ म टिपेर बस्थेँ अनि टिपिसके पछाडि फेरि आउँदाखेरि मैले मेलोडीहरू कम्प्लिट गर्ने गर्थेँ। त्यसैको प्रभाव हो, एकदमै मलाई ठुलो प्रभाव चाहिँ रेडियो नेपालको पनि हो। र म जब काठमाडौँ आइसके पछाडि मैले आरआर क्याम्पसमा म्युजिक विषय लिएर मैले पढेँ। त्यति बेला थाहा भयो, मलाई पहिले पनि भन्नुहुन्थ्यो मभन्दा सिनियर हाम्रो काका दाईहरूले, तिमी एसएलसी पश्चात चाहिँ काठमाडौँ गएपछि म्युजिक विषय लिएर पढ्नु है भन्नुभएको थियो। तर मलाई यो म सामान्यतया गुनगुनाउँछु तर पनि सिक्नै पर्ने के रहेछ भन्ने मलाई एउटा जिज्ञासा पनि थियो मेरो मनमा। अनि काठमाडौँ आइसके पछाडि मैले त्यो जिज्ञासा मेटाउने अवसर पनि पाएँ, जुन मेरो गार्जेनहरू मार्फत। म काठमाडौँमा आइसके पछाडि मैले जब क्याम्पस जोइन गर्दाखेरि त्यहाँ हुनुहुन्थ्यो शकुन्तला प्रधान, शास्त्रीय सङ्गीतको गुरु, र हाम्रो लोकको चाहिँ बेनी जङ्गम म्याडम हुनुहुन्थ्यो। उहाँहरू दुईजनासँग फर्स्टमा हामीले सामान्य सङ्गीतको कस्तो हुँदो रहेछ, कसरी सिक्नु पर्दो रहेछ भन्ने कुराहरू थाहा भयो। लोकगीतहरू पनि विभिन्न जात जाति विशेषको हुँदो रहेछ र शास्त्रीय भनेको चाहिँ अब धेरै नै फरक हुँदो रहेछ। त्यो कुराहरू त्यति बेला जान्ने मौका पाएँ। अनि त्यतिले मात्रै नहुँदो रहेछ भनेर विभिन्न इन्स्टिच्युटहरू मार्फत पनि मैले सिकेँ। त्यही नै हो, यसरी नै अगाडि बढ्दै गयो। अनि रेडियोमा भोइस टेस्ट दिनको लागि फर्म भरेँ। जुन ताका म धेरै एकदमै भोइस टेस्ट दिनको लागि चाहिँ आफू भनौँ न एकदमै उत्साहित भएर म गएको, अब दिन्छु, म पास गर्छु भनेर त्यो तरिकाले मैले प्र्याक्टिस गरिराखेको थिएँ। बिचमा मलाई त्यस्तै प्रब्लम भयो, जब कि म त्यो ताकामा मेरो आवाज पनि आउने अवस्था थिएन, म सासले मात्रै बोल्थेँ। अनि त्यति बेला मैले दिन सकिनँ, भोइस टेस्ट दिन सकिनँ। मैले टाइम सार्दै गएँ। लास्ट अन्तिम दिनसम्म पनि मैले मेरो भोकल नखुलेको कारणले गर्दा मैले दिन सकिनँ। त्यस पछाडिबाट एउटा रेडियोमा चाहिँ मैले गीत गाउने अवसर पाएको थिएँ।
जब क्याम्पस छुटेपछि मेरो साथी थियो सीता राई, ऊ र म चाहिँ क्याम्पस छुटिसके पछाडि जहिले पनि हामी रेडियोमा जान्थ्यौँ। त्यहाँ जाँदाखेरि हाम्रो वरिष्ठ सङ्गीतकार बुलु मुकारुङ दाइले लेडिजको भोकल चाहिएको छ, आऊ भनेर उहाँले चान्स दिनुभयो। जब हामी रेडियो नेपालमा गयौँ, जुन उहाँले चाहिँ बुलु मुकारुङ दाइले मौका दिनुभएको थियो, उहाँहरूको सबै गीतहरू रेडी भइसकेको रहेछ। स्वर्गीय आइसिङ लामा दाइसँग हामीले, मेरो साथी र मैले गीत रेकर्ड गर्ने मौका पाएको थियौँ। त्यति बेला मलाई लाग्थ्यो र मेरो साथीलाई एकदमै हामीले जुन सपना बोकेर आएको थियौँ, जसरी हामीले रेडियोमा गीत गुन्जेको बजेको सुनिन्छ त्यसरी नै हाम्रो पनि स्वर यसरी नै अन्य श्रोताहरूलाई हामी जस्तै लिसनरहरूलाई सुनाउनु पाए कस्तो होला भन्ने एक किसिमको जिज्ञासा र एकदमै चाहना थियो। त्यो चाहिँ र अब पुरा भयो भनेर एकदमै खुसी हर्षका साथ हामीले त्यो गीत गायौँ। साँच्चै नै त्यति बेला लाइभ इन्स्ट्रुमेन्टमा गाउनु पर्ने थियो र बिग्रियो भने पनि फेरि सुरुबाटै गाउनु पर्ने थियो। अनि हामीले त्यो गीत रेकर्ड भइसके पछाडि रेडियो नेपालबाट जब गुन्जियो अनि सबैजनाले भन्नुभयो, ओहो तिमीहरूको गीत यसरी सुनेको थियो भनेर। अनि हाम्रो अब अग्रज, हामीभन्दा मभन्दा सिनियर उहाँहरूले पनि भन्नुभयो, तिमीहरूको गीत सुनेको थियौँ, खुसी लाग्यो, राम्रो गाएको छौ भनेर भन्नुहुँदाखेरि साह्रै खुसी लागेको थियो। साँच्चै सबै सपना पुरा भयो भनेर सोचेको थियौँ, तर अहिले त्यो चाहिँ र सुरुवात थियो रहेछ। त्यो खुसीको क्षण चाहिँ यसरी नै सुरु भएको थियो यो गायन यात्रा चाहिँ। धेरै गीतहरू अब गाउँदै गयो, कलेक्सनदेखि लिएर सबै प्रकारको गीतहरू गाउँदै गयो। पछि पछिबाट धेरै स्टुडियोहरू खुल्न सुरु भयो, मिडियाहरू पनि धेरै भयो, अनि धेरै रेडियो नेपालबाट मात्रै बजाउनु पर्ने थिएन, अन्य एफएमहरू धेरै नै भयो। त्यहाँबाट पनि बिस्तारै गीतहरू सुन्ने सुनाउने मौका पाइयो। किनभनेदेखि त्यताका रेडियो एउटा रेडियो मात्रै सुनिन्थ्यो अनि पनि थाहा हुन्थ्यो कि को को कलाकार हुनुहुन्छ, कस्तो कस्तो गीतहरू बज्छन् भनेर सबै कुरा थाहा हुन्थ्यो। तर धेरै मिडिया भइसके पछाडि एक त सजिलो पनि एक त गाह्रो पनि हुँदो रहेछ। अनि त्यस पछाडि मैले सोचेँ, सबैजनाले पनि भन्नुभयो मलाई आफ्नो एल्बम निकाल्नुपर्छ एउटा आफ्नो परिचयको लागि भनेर पनि मलाई सुझावहरू दिनुभयो, धेरैजनाले दिनुभयो। अनि मैले 56 सालमा चाहिँ हामीले रेडियो नेपालमा त्यो गीत गायौँ। अनि एल्बम चाहिँ मैले 66-65 सालतिर होला रिलिज गरेँ मेरो फर्स्ट एल्बम। त्योभन्दा अगाडि कलेक्सन एल्बमहरू आइराखेको थियो। त्यो मेरो फर्स्ट एल्बम चाहिँ माया आरिसे मैले रिलिज गरेँ, जुन एल्बममा 10वटा गीत समावेश गरिएको थियो। त्यो गीतले मलाई धेरै कुराहरू सिकायो, मैले धेरै कुरा जान्ने बुझ्ने मौका पाएँ र मलाई मेनुका राई भनेर पनि धेरैले त नभनौँ, केही दर्शक श्रोताहरूले उहाँ चिन्नुभयो, उहाँहरू सामु म चिनिएँ। त्यसमा मलाई एकदमै खुसी लाग्यो र मलाई अझै पनि गर्नुपर्दो रहेछ भन्ने किसिमको मलाई प्रोत्साहन मिल्यो त्यहाँबाट। अनि मैले फेरि अर्को पनि गीत गर्छु, अर्को पनि एल्बम गर्छु भनेर बिचबिचमा अरू अरू कलेक्सन एल्बमहरू प्लस सबै गीतहरू गर्दै गर्दै जाँदाखेरि पनि मेरो सेकेन्ड एल्बम म गर्छु भन्ने एउटा सोचले मैले सेकेन्ड एल्बम गरेँ। त्यो एल्बममा अनि 8वटा गीतहरू मैले समावेश गरेको थिएँ, जुन एल्बमको नाम थियो एक दुई तिन। एक दुई तिन एल्बम पनि माया रिसे जस्तै मैले शब्दबाटै लिएको हो एक दुई तिन नाम चाहिँ एल्बमको, जुन मैले धेरै एल्बमको नाम के राख्ने के राख्ने भनेर धेरैजनासँग सल्लाह पनि मागेँ, धेरैजनाले सल्लाह सुझाव पनि दिनुभयो, यस्तो राख्दा राम्रो हुन्छ, त्यस्तो राख्दा राम्रो हुन्छ भनेर। लास्टमा हाम्रो सञ्चारकर्मी हेम सुवेदी दाइले उहाँले चाहिँ त्यो गीत सुने पछाडि एकदमै क्याची पनि सजिलो पनि 1 2 3 राख्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ उहाँले जुन सुझाव दिनुभयो मलाई पनि ठिकै लाग्यो। शिरोमणि दवाडीको उहाँको शब्द थियो अनि उहाँलाई पनि भने, उहाँले अनि ठिक छ त्यही नै एकदमै राम्रो हुन्छ भनेर उहाँको पनि स्वीकृति अनुसार चाहिँ मैले 1 2 3 भन्ने एल्बम विमोचन गरेँ। त्यसमा सबै मिडियाकर्मीहरूले पनि साथ दिनुभएको थियो, सबैको साथ पाएको थिएँ मैले। र त्यहाँनिर गीतहरू पनि मैले अलिकति अगाडिको गीतहरू मेरो भनौँ न आधुनिक देशमा अलिकति त्यस्तै रहेको थियो, अलिक स्लो प्याटर्नको गीतहरू थियो। अनि मैले पछि चाहिँ सबैजनाले तपाईँको अलिकति स्याड सङहरू मात्रै भयो, अलिकति रोमान्टिक टाइपको सङहरू पनि समावेश गर्नुपऱ्यो एल्बममा। जस्तै हामी कहिले पार्टीतिर हुन्छौँ, कहिले कता हुन्छौँ, त्यो ताकामा बजाउँदाखेरि पनि मिल्ने अलिकति डान्सिङ टाइपको गीतहरू राख्नुपऱ्यो भनेर भन्नुभयो। मैले त्यही अनुसार चाहिँ मैले त्यो 1 2 3 एल्बममा चाहिँ समेट्ने प्रयास गरेँ, जुन प्रयासलाई यहाँहरू सबैले रुचाइदिनु भयो, त्यसको लागि धन्यवाद। र अझै पनि मेरो अर्को एल्बमको तयारीमा छु। तपाईँहरूको सुझाव सल्लाह अनुसार नै मैले गीतहरू गरिराखेको छु। सायद म चाँडै नै तपाईँहरू समक्ष ल्याउँछु भन्ने मलाई लागिराखेको छ, किनकि मैले काम गरिराखेको छु, चाँडै ल्याउन सकौँ भनेर। म चाहिँ र यो फिल्डमा किन प्रवेश गरेँ भने, किन भन्ने कुरा नि त्यति बेला मलाई थाहा भएन कि जब म गुनगुनाउँथेँ, रेडियोबाट गीतहरू बज्थ्यो, त्यो गीतहरू चाहिँ मैले कपी गर्ने गर्थेँ। त्यति बेला मलाई के फाइदा के घाटा भन्ने कुरै थाहा थिएन। जबकि मलाई चाहिँ मात्र के थियो भने म पनि मेरो स्वर पनि यसरी नै रेडियो मार्फत चाहिँ सुनाउनु पाएदेखि कस्तो हुन्थ्यो होला, यो भित्र कस्तो कत्रो कत्रो मान्छे होला, म पनि मेरो पनि आवाज सुनाउनु पाएदेखि भन्ने चाहिँ एक किसिमको मलाई एकदमै, मैले त्यो रेडियो खोलेर पनि हेर्थेँ कि यो भित्र चाहिँ कत्रो मान्छे बसेको होला भनेर। अनि त्यस्तो गर्थेँ। अनि मलाई त्यो यहाँबाट चाहिँ हामीले यसलाई चाहिँ प्रोफेसनको रूपमा लिएर बाँच्नुपर्छ भन्ने कुरा पनि थाहा थिएन। समयले सिकाउँदै गयो हरेक कुरा। र मलाई कुनै पनि म यो पेसामा म लाग्छु र यहाँबाट चाहिँ म यसरी आम्दानी गर्छु, मैले मेरो त्यो किसिमको स्वार्थ नै थिएन कि मलाई चाहिँ यस्तो मात्रै थियो, म यहाँनिर लाग्छु, म मेरो आवाज पनि यस्तै सुनाउनुपर्छ, मैले त्यति मात्रै मैले सोचेको थिएँ। हामी भनेको एउटा माध्यम मात्रै हो, जुन आवाज मार्फत कसैको भावनालाई तपाईँहरू दर्शक श्रोता सामु पुर्याउने हामी माध्यम हो। हाम्रो आवाज तपाईँहरू सामु त्यो वास्तविक घटनालाई उतारेर तपाईँहरू सामु पस्कने माध्यम हो। त्यो माध्यमलाई तपाईँहरूले रुचाइदिनुहुन्छ। कसैलाई कुन मनपर्छ, कसैलाई कुन शब्दले छुन्छ, कसैलाई कुन मेलोडीले छुन्छ, त्यो कसैलाई पनि थाहा हुँदैन। जब त्यो गीत एउटा कसैको भावना गीत मार्फत मिडियाबाट गुन्जिनु थाल्छ अनि मात्रै त्यो शब्दले कसको मन कति छोयो भन्ने कुरा थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि सबैजनालाई सबै शब्दले छुँदैन, सबैजनालाई सबै मेलोडीले छुँदैन। त्यो कारणले गर्दाखेरि आफ्नो आफ्नो, कसैलाई लोकगीत मनपर्छ, कसैलाई आधुनिक गीत मनपर्छ, कसैलाई पप गीत मनपर्छ, कसैलाई रक गीत मनपर्छ, कसैलाई पश्चिमेली गीत मनपर्छ। किनभने यो सबै सङ्गीतका विधाहरू हुन्। हामीले सबैलाई यो एक नम्बर दुई नम्बर गरेर होइन, आफ्नो आफ्नो हुन्छ यसलाई कुन उमा राख्ने भने, तर म चाहिँ सबैलाई समान रूपमा म हेर्छु र सबैलाई, किनभनेदेखि सबैको अधिकार हो कि उसले कुन गीत मन पराउँछ र सुन्न चाहन्छ, त्यसमा कसैले पनि हस्तक्षेप गर्न मिल्दैन, त्यो उसको चाहना हो। त्यो कारणले गर्दाखेरि सबै गीतहरू राम्रा हुन्छन्, सबै गीतमा आफ्नो आफ्नो एक किसिमको भावना पोखिएको हुन्छ। मलाई भन्न मन लागेको कुराहरू चाहिँ अब के भन्ने है, अब यो साङ्गीतिक क्षेत्रमा धेरै पाइरेसीको कुराहरूदेखि लिएर धेरै कुराहरू भइराखेको छ, तर यसको पनि नीति नियमहरू बन्दैछ। कुनै पनि कुराहरूको आवश्यकता नभई आपूर्ति हुँदैन। त्यो कारणले गर्दाखेरि धेरै यसको भनौँ न, निकाय, सम्बन्धित निकायहरू छन्, उहाँहरूले आफ्नो मागहरू, जायज कुराहरू राखिरहनु भएको छ। सबै पक्कै नै पुरा हुन्छ, किनभनेदेखि हामीले नै माग गर्छौँ, हामीले नै पुरा गर्छौँ। त्यो कारणले गर्दा समस्याले समाधान बोकेर आएको हुन्छ भन्छ। त्यस्तै सबैजना पोजिटिभ हुनुपर्छ, मागहरू राख्दै जानुपर्छ, अवश्य पनि पुरा हुन्छ। आज मेरो सम्पूर्ण कुराहरू लाइकनेपाल.कमबाट तपाईँ दर्शक सामु राख्ने अवसर दिनुभयो, त्यसको लागि लाइकनेपाल.कम परिवारलाई एकदमै मनैदेखि धन्यवाद भन्न चाहन्छु। मलाई मेरो केही कुराहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद। नमस्कार।
गीतमा भावना साटिएको हुन्छ, वास्तविकतासँग जोडिएको हुन्छ। कसलाई कुन गीतले छुन्छ त कसलाई कुन गीतले, त्यो कसैलाई पनि थाहा हुँदैन। यसै गरी निरन्तर यही क्षेत्रमा लागेर उनी गीत गाइरहने बताउँछिन्। अर्कोचोटि फेरि यस्तै कलाकारहरूको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न हामी तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.